दर्शकवृन्द, यो घर अहिले कोहलपुर नगरपालिकाले चाहिँ नगरपालिकाका नगर प्रहरीले चाहिँ सिल गरिसकेभन्दा पश्चात घरमा सिसी क्यामेरा लगाइएको छ। योभन्दा पहिला प्रत्येक दिन घरमा जसरी चाहिँ कपडामा विभिन्न कपडामा आगलागी हुन्थ्यो, त्यो आगलागी हुन्छ या हुँदैन त्यो परीक्षण पनि हुँदैछ। हामी यो घरको जुन मालिक हुनुहुन्छ, घरको व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँहरूले चाहिँ नियमित रूपमा जहाँ कपडा राख्नुहुन्थ्यो त्यहाँ चाहिँ आग लाग्थ्यो। आज अब के छ कुराकानी सर, के छ? यता अलि यता आइदिनुहोस् त। आज त्यहाँ सिसी क्यामेरा पनि जडान भयो होइन, अब धेरै मान्छे अचम्मित पनि भए। अब आज कपडा त्यहाँ राखियो कि राखिएन, के छ?
कपडा त राखेको छ, अब लाग्छ कि लाग्दैन, अब त्यो अब सिसी क्यामेरा बताउने अब।
त्यो कति बेला लाग्छ त्यो थाहा छैन।
थाहा छैन।
अब हिजो अस्तिका दिनहरूमा चाहिँ कति समयदेखि कति समयको बिचमा चाहिँ आगो लागि हुन्थ्यो?
लाग्ने पनि समय बिहान 7 बजीदेखि बेलुका बिहान 7 बजे, 12 बजे, 5 बजे, बेलुका 8 बजे लास्ट स्टेप त्यही नै हो।
अझै पनि अब हामीसँग दुईवटा तिनवटा स्टेप्स बाँकी छ होइन।
छन्, बाँकी छन्।
यदि यो सत्य कुरा हो भने चाहिँ आज पनि सिसी क्यामेराका अगाडि आगो लाग्छ
सत्य त सिसी क्यामेरा जोड्नुपर्छ, उहाँले त्यही सिसी क्यामेराले बताउने हो अब के छ भन्ने कुरा। अब त्यही प्रुफ त्यही परीक्षा बढिरहेको छ।
भनेपछि हामी प्रतीक्षाको घडीमा छौँ। दर्शकवृन्द, अब आज आगो लाग्छ या लाग्दैन, यो घरमा आखिर आगो लाउन को आउँछ त? या अदृश्य शक्तिको त्यो चमत्कार हो या कुनै व्यक्तिले त्यो घरमा चाहिँ रहेका कपडामा आएर चाहिँ आगलागी गराउँछ? यी विषयवस्तु भने चाहिँ हेर्न बाँकी नै छ। घरमा पूर्ण रूपमा नगरपालिकाले चाहिँ सिसी क्यामेरा जडान गरेर अहिले चाहिँ प्रत्यक्ष रूपमा आगो कसरी लाग्छ, आगो कसले लगाउँछ या अदृश्य शक्तिको शक्तिबाट चाहिँ विभिन्न कपडामा चाहिँ आग लागि हुन्छ, त्यो चाहिँ भने हेर्न बाँकी छ। हामी पनि प्रत्यक्ष यहीँ बसेर चाहिँ यो घटनाको अपडेट चाहिँ तपाईँहरूलाई चाहिँ समय समयमा दिइरहेका छौँ। विभिन्न मिडियामा पनि धेरै कुराहरू आएका छन्, खास के हो?
आएका छन्। यो तपाईँको के हो भने वैशाख 17 गते पहिलो घटना हो यहाँ यो घरमा।
हजुर
उहाँको नाम चाहिँ पृथ्वीबहादुर पुन। उहाँ सहारेबाट उहाँ बस्ती आउनुभएको एक वर्ष भयो। यो वैशाखमा उहाँले मङ्सिरमा जग्गा किन्नुभयो।
हजुर हजुर
वैशाखको महिना उहाँ घर चाहिँ होम यज्ञ गरी चाहिँ भित्र पस्ने कार्य भयो।
अलिक पछाडि हजुर,
त्यहाँबाट यता उहाँको सबै केही पनि थिएन, सब ठिकठाकै थियो। यति गर्दा गर्दै उहाँको यो वैशाख 17 गते अचानक अब आग लागि भयो भन्ने कुरो भयो। त्यहाँबाट कहीँ मिटर सर्ट भयो कि भनेपछि हाम्रो घरबाट मिटर हाम्रो घरमा छ, यहाँ 1.25 मिटर छ उहाँको घरमा। मैले छिटो त्यो अफ गरिदिनु, यहाँ आगो लाग्यो भन्ने भयो। त्यहाँबाट छिटो त्यो अफ गरेँ। अफ गरिसकेपछि त्यो आगो निभाउने कार्य भयो, काम भयो। अब त्यो आगो निमिसक्यो भन्ने भयो। त्यहाँबाट छिनघरी पछाडि फेरि एउटा गद्दामा आगो लाग्यो। त्यहाँबाट फेरि केही घन्टा, 1-1.5 घन्टा पछाडि फेरि उहाँको ब्ल्याङ्केटहरूमा आगो लाग्ने भयो। त्यो दिनभरि अर्को दिनबाट तपाईँको निरन्तरता तपाईँको जहाँ जहाँ झुन्ना कपडाहरू हुन्छन् त्यहाँ त्यहाँ आगो लाग्ने क्रम एकदम जारी भयो।
यो जस्तो कि छोरीले कपडा राख्यो भने मात्रै आगलागी हुन्छ, अन्य व्यक्तिले छोएको कपडामा आगो लाग्दैन भन्ने कुराहरू पनि आए।
राख्यो भने होइन, लाग्छ लाग्छ। जसले त्यो छोरीले राखेका कपडा तपाईँ के हो भने अब छोरीले जो लगाएका ड्रेसहरू छन् स्कुलका, निर्मल स्कुलमा पढ्छिन् छोरी, उनीहरूले लगाएको ड्रेस तपाईँको यस्तै झुन्ना राख्यो भने त्यो अटोमेटिक आगो लाग्ने भयो, लागिहाल्छ।
हजुर।
यदि त्यो अब त्यसलाई बाल्टीमा राख्ने भने त्यो भित्र चार चार च्यातेर सब धदै धदा बनाएको हुन्छन् त्यो कपडाले।
अनि बच्चा बच्चीहरूको कपी किताबहरू पनि
कापी किताब हो, कापी किताबमा तपाईँको भोलि इक्जाम के गर्नु छ भनेपछि कुन विषय हो त्यो आज त्यो किताब चाहिँ त्यो चाहिँ गायब भएको हुन्छ त्यहाँबाट। त्यो हुन्न, हुँदैन, किताब हुँदैन।
किताब हुँदैन। यो खास के लाग्छ हजुर? चाहिँ अब उमेरले पाएको मान्छे है, हामीले धेरै कुराहरू सुनेका छौँ, देवी देवता लगायत चाहिँ विभिन्न किसिमका राक्षसहरूलाई पनि हामी मानवले चाहिँ पुज्दै आइसके भन्दा पछि यस्ता खालका घटना हुन्छन् भन्ने कुराहरू, तर वास्तवमा हजुरलाई थाहा छ भने यो बताइदिनुहोस् कि के भएको यो घरमा?
यो के भयो पाएको मान्छे हो। अब यो भन्नुपर्दा अब के भनौँ त, यो दैव दोष भनौँ या कुनै केही पितृदोष भनौँ या के दोष भनौँ। यो अब यो हावा जस्तो म त के हो भने अब हावा लाग्यो भने पारी माथि पात हल्लिएको छ, ऊ हावा त्यहाँ लाग्यो भन्ने थाहा भयो। अब त्यो हावा देखिने कुरो भएन। त्यस्तै लाग्यो मलाई यो कता हो, दैव हो या पितृदोष हुन् या पिता कुनै केही दोष जस्तो मलाई लाग्छ। यो कुनै कसैको केही पनि मैले त्यो प्रत्यक्ष हामी के पनि गऱ्यौँ भने तपाईँ एक दिनभरि ड्युटी पनि गऱ्यौँ हामीले यहाँ। के गर्यो भने कोही ट्यापेहरू, कोही गाँजा भाङ के त दुनियाँ खाने कोही ट्यापे टुपीहरू आएका होला नि, तिनले गर्छौँ भने हामी एक दिन गस्ती पनि गऱ्यौँ, उहाँहरूलाई बाहिर बसाएर पनि गऱ्यौँ। त्यो भित्र आगो लाग्यो, त्यो उसमा लाग्यो, त्यो एउटा उ थियो तपाईँको के भनेपछि त्यो कार्पेटमा आगो लागिहाल्यो तल।
कार्पेट।
त्यहाँबाट यही भित्र यहाँ आगो लाग्यो आगो लाग्यो भन्ने भयो। फेरि दगुर्दै फेरि सबै आयौँ, फेरि आगो लागेको छ, मान्छे छैन केही पनि।
अब यो घरभित्रका भित्ताहरूमा पनि धेरै कुराहरू लेखिया छ
यो भित्र हो तपाईँको त्यो पहिला के लेख्यो भने तपाईँको त्यो त्रिशुल र यतापट्टि यो यस्तो यस्तो के बनाएको लेख्यो, लेखिसकेपछि स्वस्तिक चिन्ह जस्तो लेख्यो। त्यहाँबाट फेरि यो तपाईँको यो येसु भन्ने के भन्यो, यो इसाई धर्मका चाहिँ पास्टरहरूले के भन्नुभयो भने तपाईँको घरमा शैतान भूतहरू छन्, हामी प्रार्थना केही छिनपछि गरेपछि तपाईँको यो सबै हामी चाहिँ हटाइदिन्छौँ भन्ने कुरो भयो।
इसाई धर्मका मान्छेहरू।
उहाँहरूले सब भित्र गएर हेर्नु भएको थियो। हेर्ने बित्तिकै तल नाइ भन्ने लेखिदियो फेरि तलतिर फेरि, ल हजुर यो हामी गर्न सक्दैनौँ, यहाँनिर यो नाइ भने लेख्यो, हामी यो गर्दैनौँ अब भनेपछि उहाँ चाहिँ अटो चढ्नु हिँडिहाल्नु।
त्यो कसले लेख्छ त्यो पनि थाहा छैन।
यो लेख्यो केले लेख्छ यो थाहै छैन। यसो सुन्ने बेला के उसको जस्तो आउँछ बास भने के अरे त्यो महिलाहरू लाउने लिपस्टिक आउँछ, अरू त्यो केले लेख्छ त्यस्तो शुद्धै राम्रो लेखाएको छ।
लिपस्टिक।
अब त्यो केले भन्नु
अनि यो देवताहरूले अब भूतहरूले पढ्छन् लेख्छन् त्यस्तो के लाग्छ?
त्यो त भूत पनि पढाइ लेखाएको त खै त त्यो यो जमाना संस्कृतिमा पढ्नुपर्ने, बरु पहिला अचाल देशमा पढाइ थियो त्यो संस्कृति लेखिदिए या भूतहरूले भन्नुहुन्थ्यो, त्यो भनाइ पनि छैन। त्यो हो केले अब त्यो हावा बतासका कुराहरू जस्ता देख्छु म, सुन्छु
हजुर, त्यही त। अब कतिपय कुराहरूमा चाहिँ धेरै मान्छेले यो यसलाई चाहिँ अब यो झुटो हो भन्ने कुराहरू छ। पीडा घरमा बस्ने मान्छेलाई एकातर्फ पीडा छ भने यो घटनाका बारेमा चाहिँ बाहिर चाहिँ हामीले प्रश्न पार्दा चाहिँ यहाँ धेरै चाहिँ अहिले चाहिँ सशङ्कित पनि बने।
हो धेरै हो पीडा धेरै छ। यो के भयो भने हो तपाईँ के हो भने अब यत्रो जनताहरू यहाँ के भयो भने हेर्न आउनु भएको छ। यो हुने पीडा चाहिँ घरमा भएको छ र हेर्ने र प्रत्यक्ष हेर्ने व्यक्तिले यो भयो के भयो के गरी भयो भन्ने उहाँलाई मात्रै थाहा छ। अब हेर्ने त दर्शकहरूलाई चाहिँ हेर्नु भएको छ, के हो कसो हो, आगो लाग्यो कता हो, हामी हेर्न आउनु पऱ्यो हजुर, देखाउनु पऱ्यो भन्नुहुन्छ। एकछिन आएर बस्नुहुन्छ, उहाँले त्यो आगो लाउनेले आँट्यो भने छिन गरी एकैछिनमा कतिखेर हुन्छ भइहाल्छ। अब हाम्रो वडा अध्यक्षज्यूले पनि के भन्नुभयो भने आगो
अब के छ, हिजो अस्ति 3-4 दिन यता चाहिँ लगातारै विभिन्न मिडियाहरू चाहिँ यहाँ आइरहेका छन्।
लगातारै भयो आइरहेका छन्।
अब तत्कालीन रूपमा चाहिँ कुनै यो आगलागी भएको त्यस्तो केही देखिएको छ कि छैन?
आगो लागि भएको तपाईँको हिजो दिउँसोबाट चाहिँ लागेको देखिया छैन, हिजो दिउँसोदेखि।
हजुर
तर पत्रकार मिडियाहरू आइसकेपछि एकचोटि आगो लाग्यो। अब त्यो बोलाउँदा बोलाउँदै कता बोलाउने उ भयो। अब यहाँ त्यो आगो फेरि के गर्छ तपाईँको, यो हामीले फुक्याएको आगो हुन्छ नि, जब चुलामा आगो फुक्छौँ भात पकाउने, त्यसको ऊ अलगै रङ हुन्छ भने उसको अलगै हुन्छ।
हुन्छ, यो विषयमा चाहिँ इलाका प्रहरी कार्यालय कोहलपुरबाट हाम्रो डिएसपी साहब पनि आउनु भएको छ। म थोरै कुराकानी गर्छु। डी साहब स्वागत छ हजुरलाई।
नमस्ते हजुर, हामीले हेरिरहेछौँ यसलाई होइन।
हजुर।
अब बाँकी के हुन्छ त्यो अनुसन्धानले देखाउँछ।